ओके दर्शकबिन, हामी चाहिँ पुरा जङ्गलमा च्याउ टिप्न चाहिँ यो गाडी लिएर जाँदैछौँ है। र अँधेरीमा पनि झरनामा पौडी खेल्नेछौँ र अँधेरीमा चाहिँ त्यहाँ देउता निक्लेको छ भन्ने कुरा छ, त्यहाँको पनि भिडियो बनाउँदैछौँ। र अहिले चाहिँ गाइज हामी हाम्रो घरदेखिको अब यो गाडी हाम्रो गाडी हो, यो गाडी चाहिँ इको भेन लिएर हामी जाँदैछौँ, लाग्दैछौँ। नमस्ते नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश तथा विदेशबाट हेरिरहनु हुनेजनालाई एकमुष्ट नमस्ते सेवानुङ।
म त्यसमा बस्छु।
म यहाँ अठ्याइरहेको छु म। अब त्यो बस।
हो र, 18 वर्ष
अनि घोचेको गर भन्ने
जङ्गल हिँडेको गाडी लिएर हेर्नु न, पुरै चाहिँ च्याउ टिप्न अनि त्यसपछिबाट पौडी खेल्न अनि त्यहाँदेखि त्यहाँ अँधेरी झरनामा चाहिँ देउता निक्लेको छ अरे, कसरी निक्लिनु भएको छ त्यो पनि हेर्नु, निस्किनु भएको छ अरे त्यो।
निस्किनु भएको छैन अरे।
अनि त्यो पनि हेर्न हामी चाहिँ पुरै चाहिँ यहाँ नि है यहाँलाई गइरहेछौँ हामी।
मेरो गाडीको
म आफै श्याम भुजेल, दिपिका बहिनी, मेरो दिदी होइन देविका भुजेल, उहाँ चाहिँ मेरो चाहिँ लभ हिमा भुजेल यतैजु होइन।
नमस्ते। नमस्कार। नमस्कार भन्दैछु।
अनि
यस्तो पनि हुन्छ। कसले देखाउने भ्लगमै नभने
अनि अनि यता फर्केर एकपट्टि भए उता ढाड देखाइदिएछ,
शब्द मिलेन अलिकति।
यता ढाड देखाउने बुहारी होइन, अर्को ढाड देखाउने फेरि हाम्रो भाइ होम भाइ, अगाडि मम्मी अनि ड्राइभर मेरो माइला भाइ।
भाइ जुम्बा पश्चिम
यो चाहिँ मदन भण्डारी राजमार्ग हो। हामी चाहिँ उदयपुर गढी गाउँपालिका 7 कमानदेखिको चाहिँ पूर्व लागिरहेछौँ। यहाँ 6 किलोमिटर हामी चाहिँ अँधेरी जाँदैछौँ है। हेलो
बुवा हुनुहुन्छ?
हेर हेर
मोबाइल त यता फर्क्यो।
त्यो खुस्केकाहरू कहाँ लाग्यो भन्नु बोल
sir, nice to meet you.
के राम्रो आउँछ
के त सिन्धुलीको बाटोमा यस्तो गाडी बस्ने हो नि त, रमाइलो
Sindhuli Gadhi घुमेर हेर्दा सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो
त्यस्तो हुन्छ सानो गाडीमा? यहाँ बाउले केही पनि हुँदैन।
जानु लाग्नु त गाह्रो
नि मायाले मार्यो।
गाडीमा गएको गएर झन् थाहा लागेन म।
आहो सन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले।
नलाग्यो
फाइनली गाइज हामी चाहिँ अहिले चाहिँ अँधेरीमा चाहिँ आइपुग्न लागेको छौँ है। यो चाहिँ अँधेरी फुस्रियालको ओह्रालो हो यो है, फुस्रियालको ओह्रालो हो यो। यो चाहिँ हामी फाइनली अब अँधेरी आइसकेको छौँ होइन। अँधेरीमा आइपुग्यौँ। अब यहाँबाट गाडीबाट चट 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 र झर्ने बेला भएको छ।
राख्ने हो माइला।
पूर्व पश्चिमको बिचमा पर्ने यो चाहिँ उदयपुर गढी गाउँपालिका 8 नम्बर चाहिँ अँधेरी झरना, अँधेरी खोला।
मूलको पानी पानी
यहाँ एउटा झरना छ निकै नै राम्रो, धेरै पर्यटनहरू चाहिँ यहाँ नजिक आउने गर्नुहुन्छ।
तिम्रो बिहा त्यहीँ होस्।
चाहिँ अँधेरी झरना हो है।
यो मेरो गाडी पनि देखाइदिनु।
फाइनली यो चाहिँ अँधेरी झरनामा चाहिँ हामी आइपुगेको छौँ होइन। हामी चाहिँ यो हाम्रै गाडी हो, यो चाहिँ हाम्रो इको भेन, हाम्रो गाडीमा सर हामी थुप्रैजना यहाँ नजिक चाहिँ हामी अँधेरी झरना आइपुगेको छौँ फाइनली अहिले ट्याक्क पारेर। यो अँधेरी झरना हो। यहाँ नजिक चाहिँ देउताहरू पनि निक्लेको छ भन्ने कुरा छ। हौ, स्वदेश तथा विदेशबाट हेरिरहनु हुने सम्पूर्णलाई मेरो एकमुष्ट नमस्ते सेवानुङ। पूर्व पश्चिमको चाहिँ मदन भण्डारी राजमार्ग नजिकै उदयपुर गढी गाउँपालिका 8 नम्बरमा यो पर्ने हाम्रो 8 नम्बरको चाहिँ उदयपुर गढी गाउँपालिकामा एउटा अँधेरी खोला छ। यो अँधेरी खोलाको आज दृश्य देखाउन हामी गइरहेछौँ। यो अँधेरी खोलादेखि यता चाहिँ धेरै नै एक्सिडेन्टहरू पनि हुन्छ होइन, धेरै नै धेरै तपाईँको 2 वर्षको अन्तरालमा धेरै नै एक्सिडेन्ट भएको यहाँ हामीले जानकारी प्राप्त गरेको छौँ। त्यही भएर यो अँधेरीमा चाहिँ एकदमै यहाँ नजिक चाहिँ देउता पनि निक्लिया छ, धामीहरू बस्नु भएको छ भन्ने कुरा पनि सुनिया छ। र यो एकदमै चर्चित यो झरना धेरै ठाउँबाट चाहिँ यो भाइरल झरना यहाँ नजिक चाहिँ झरनामा चाहिँ के अरे पौडी खेल्न रमाइलो गर्न आउनुहुन्छ। र म केही सन्देशमूलक कुराहरू पनि यहाँ नजिक तपाईँहरूलाई देखाउन चाहन्छु म। र यो झरनामा धेरै घुम्न आउनुहुन्छ र यहाँ देवीथान पनि निक्लेको छ भन्ने चाहिँ हामी हेर्छौँ। ल बढिरहेछौँ। यो झरना चाहिँ यस्तो छ कि होइन, यहाँ धेरैजना मान्छेहरू चाहिँ तपाईँको सिरा सप्तरीदेखि लिएर इत्यादि अरू ठाउँदेखिको पनि आउनुहुन्छ यहाँ नजिक चाहिँ कुनै सन्डेको दिन या कुनै दिन पारेर यो झरनामा चाहिँ नुहाउन र यहाँको दृश्य लिनलाई। हाम्रो उदयपुर गढी गाउँपालिकाको यो 8 नम्बरमा पर्ने यो झरना, 7 र 8 को बिचमा सीमामा पर्ने यो झरना यस्तो छ, रमाइलो छ। र यहाँ नजिक चाहिँ म के भन्छु भने उदयपुर गढी गाउँपालिकाको प्रतिनिधिहरूले यो आफ्नो ठाउँमा भइरहेको संरचनालाई जोगाउनको लागि यसमा केही पहल पनि गर्नुपर्छ जस्तो लागेको छ हैन। यहाँ छौँ आज चाहिँ यहाँ हेर्नलाई। यहाँ नजिक चाहिँ यस्तो राम्रो छ कि यहाँ एउटा के सन्देशमूलक म उ गर्छु भने यहाँ नजिक यो यसरी फोहोर के यहाँ आउनुहुन्छ, धेरैजना रमाइलो गर्न आउनुहुन्छ। यस्तो फोहोर छ हेर्नु, आउनु, पौडी खेल्नु, मन्दिर छ भने पूजा गर्नु, यो खाने खाएपछि उता परतिर खानु होला, यो खाएपछि एक ठाउँ यो डस्टबिनमा फ्याँकिदिनु होला, यो फोहोर नगरिदिनु होला, बियरको बोतल यतै छ, बियर फुटाएछ, यस्तो काम चाहिँ नगरिदिनु होला हैन। यो मैले एउटा भन्न चाहिरहेको थिएँ। यो एकदम फोहोर पर्स। एकजना अस्ति मलाई अब धामीले मलाई भन्दै हुनुहुन्थ्यो क्या, यहाँ नजिक त्यो देवी निक्लेको छ खोलाभन्दा माथि, अनि यहाँ किनभने तलतिर धेरै एक्सिडेन्ट भइरहेछ, यो फोहोर भएको कारणले, यस्तो फोहोर भएको कारणले या हरेक कुराले गर्दा भाकल पुरा नभएको कारणले भन्दै थियो। या जेसुकै होस्, उयो त तलतिर बिहोरै बिहोर बोतल छ, यो बगाएर लग्छ तलै जान्छ, यो यस्तो फोहोर फार चाहिँ नगरिदिनु होला। किनभने सम्बन्धित आउनुहोस्, खानुहोस्, तर अलिकति उता जङ्गल छ पाखातिर खानुहोस्, बस्नुहोस्, रमाइलो गर्नुहोस्, यो फोहोर फारहरू चाहिँ यहाँ नगरिदिनुहोस्। यो किनभने खोला भनेको प्रकृति हो, यो राम्रो हुन्छ, यो दहमा हरेक कुरा हुन्छ र यहाँ हरेक कुरा हुन्छ। यही खोलाले एकचोटि हाम्रो गाउँको एकजना 5-7 वर्ष अगाडि एकजना भाइलाई बगाएको पनि थियो होइन। र यो खोला एकदमै चाहिँ यहाँ केही शक्तिशाली केही हुनसक्छ र एकदम यो प्रकृतिले भरभराउ भएको हाम्रो चाहिँ यो के अरे झरनालाई हैन यस्तो फोहोरहरू नगरिदिनुहोस्। यो माथि माथि चाहिँ अस्थायी साधनहरू फ्याँक्ने, यता फोहोरहरू फ्याँक्ने, अनि मासुहरू पिकनिक जस्तो आउने पकाउने, अनि मासुहरूको हड्डी मासुहरू यहीँ फ्याँक्ने, यो युजिङ थ्रो सामानहरू सबै फ्याँक्ने हुन्छ। यस्तो चाहिँ प्लिज नगरिदिनुहोस् होला भन्छु म। र हाम्रो यो अँधेरी खोलाको चाहिँ अलिकति यता झरनाको दृश्य देखाउन गइरहेको छु म। यो झरना यस्तो छ, यहाँ हेर्नुहोस्, अहिले मान्छेहरू आउनु भएको रहेनछ खेल्नलाई। हुन त सानै छ तर अलिकति पानी बढ्दाखेरि गहिरो हुन्छ। अहिले त यति यति कति छ। माथिबाट यो झरना सर्र बगिरहेछ, यहाँ छट्टसँगले नुहाउनुहुन्छ होइन, मान्छेहरू आउनुहुन्छ नुहाउनुहुन्छ, कति शान्त बनाउनुहुन्छ होइन। यो गर्मीको बेलामा चिसो चिसो ठन्डा शान्त, तर यो फोहोर फार चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। र यस्तो छ अँधेरी झरना, हेर्नुहोस्, धेरैजनाले रुचाउनु भएको अँधेरी खोलाको यो झरना, धेरैजना मान्छे घुम्न आउनुहुन्छ यहाँ नजिक चाहिँ है। र हामी यता मासतिर यहाँ नजिक चाहिँ देवी एउटा देउता थान निक्लेको छ भन्ने कुरा सुनिया छ है। यो कहाँ नजिक निक्लिनु भएको रहेछ, हामी हेर्न त्यहाँ पनि जाँदैछौँ। हेर्नु यो खानेपानीको पाइप पनि छ यहाँ, खानेपानी पनि यो मुनि मुनिको गाउँमा लगेको छ जस्तो छ। कृपया यहाँ नजिक फोहोर चाहिँ नगरिदिनु होला म भन्छु यही भिडियो मार्फत होइन। ए हौ, ए बाटो उताबाट हो, बन्द रहेछ, उताबाट रहेछ है बाटो त। ए अँ यताबाट बन्द रहेछ। ल यस्तो यस्तो छ कि होइन, हामी यसरी झर्दैछौँ। यहाँ हाम्रो दिपिका भुजेल पनि यस्तो तरिकाले झर्नु भएको छ उडेर। ए हट्टेरिका, यताबाट रहेछ नि त बाटो। है उकालो बाटो चिप्लो बाटो भने जस्तो होइन। यहाँ देवीथान कस्तो अवस्थामा भेटिएको रहेछ हेर्न चाहन्छौँ, हामी हेर्न गइरहेछौँ। र पक्कै पनि यहाँ नजिक यो खोलाको दृश्य अति नै राम्रो छ है। यहाँ नजिक यस्तो यो ध्वजाहरू पनि टाङ्नु भएको रहेछ होइन। यहाँदेखि यो देवीथान निक्लेको ठाउँसम्म हामी आइपुगेका छौँ, आउँदैछौँ। र यहाँदेखिको ए यहाँ रहेछ नि त है। यहाँ चप्पल त यतै राख्नुपर्ने है। यहाँ चाहिँ देवीथान रहेछ, यहाँ दियो पनि बालेको, पैसा पनि राखेको, त्रिशूलहरू राखेको।
काली देवी माता के हुनुहुन्छ?
देवीको नाम चाहिँ काली देवी माता अरे।
बसेको थियो।
ए अनि यता पनि रहेछ है। ए ल यस्तो रहेछ हैन। अनि यो अब खोलाको शिरमा देवीथान, त्यसपछि तलतिर फोहोर मैला गर्दाखेरि त्यहाँ पनि हो, फोहोर मैला गर्दाखेरि पनि हो कि अलिकति धेरै नै यो ओह्रालो के अरे एक्सिडेन्ट भइरहेको धेरै यो ओह्रालो चाहिँ दिनै पछि जस्तो एक्सिडेन्ट हुन्छ यो उसमा। त्यहाँबाट ए यहाँ नजिक चाहिँ यस्तो ओडारमा चाहिँ हैन देवीथान यहाँ रहेछ है। यो चाहिँ हाम्रो अँधेरी खोलाको झरनामाथि चाहिँ देवीथान यसरी चाहिँ उत्पत्ति हुनुभएको रहेछ हैन। पक्कै पनि यहाँ नजिक चाहिँ केही छ होला, केही देख्नु भयो होला र नै यस्तो भएको हो हैन। दिपिका यताबाट। र पक्कै पनि यो चाहिँ हेर्नुहोस्, यो उदयपुर गढी गाउँपालिकाको 7 र 8, विशेष 8 धेरै छुने, 7 पनि छुने अँधेरी खोलामा चाहिँ हामी अहिले छौँ। यो अँधेरी खोलामा चाहिँ धेरै यो झरना, यो खोलामा चाहिँ एकदम विशेष गरी मदन भण्डारी राजमार्गको चाहिँ पूर्व पश्चिमको मदन भण्डारी राजमार्गको चाहिँ ट्याक्कै छुएको, त्यहाँबाट जस्ट रोडबाट उकालो हेर्ने बित्तिकै यो झरना छ। यो एकदम प्रख्यात र धेरै भएको के अरे झरना पनि हो। यहाँ नजिक धेरैजना धेरै ठाउँको मान्छेहरू चाहिँ यहाँ नजिक झरनामा नुहाउन आउनुहुन्छ, यो दृश्य हेर्न आउनुहुन्छ र यहाँ नजिक धेरैजना पर्यटनहरू आउनुहुन्छ। म के भन्छु भने यहाँ नजिक तपाईँहरूलाई यो पर्यटन क्षेत्रमा आउनुहोस्, सबैजनालाई welcome छ। तर आउँदाखेरि हरेक कुरा हामी ल्याइन्छ, खानेकुराहरू, खाना खाने युजमा आएको कुराहरू जस्तै जेसुकै ल्याउनुहोस्, फोहोर फारहरू डस्टबिनमा फ्याँकिदिनुहोस् र माछा मासुहरू केही ल्याउनु भएको छ, त्यस्तो खानु भएको छ, बियोरहरू या कुनै केही चिज मद्य पदार्थहरू ल्याउनु भएको छ, त्यसलाई पनि व्यवस्थापन गरिदिनुहोस्। र प्राय गरी यहाँ नजिक धेरै कुराहरू चाहिँ यता फोहोरफार गर्ने भएर यो खोलामा अलिकति यो देवीथान या के रिसाको भन्ने कुरा पनि एकजना चाहिँ झाँक्री बाबाले हामीलाई भन्नुहुन्थ्यो र त्यस्तो छ। र एउटा कुरा के हो भने यहाँ नजिक तपाईँको यो अरू जेसुकै भने पनि, जसले जे भने पनि यो खोलालाई प्रदूषण नगरौँ, खोलालाई राम्रो बनाऊ, यो झरना राम्रो बनाऊ। तलतिर झरना छ, नुहाइ छ, मासतिर यस्तो फोहोर गरिदियो भने यो तपाईँको के काम भएर, त्यो त काम हुँदैन। जस्तै यतैको फोहोर त्यहाँ जाने हो र फोहोर नगरिदिउँ होला। कुनै ठाउँमा पनि वातावरण प्रदूषण पारेको राम्रो हुँदैन। यो तलतिर गाउँमा खाने पानी पनि लगेको छ क्यार यो, र खाने पानीलाई पनि फोहोर हुन्छ, राम्रो हुँदैन। र यस्तो बनाउन फोहोर गर्न राम्रो होइन, यो फोहोर नबनाइदिनु होला भन्न चाहन्छु। र यो झरनालाई अझै व्यवस्थित पारेर राम्रो बनाइदिनु होला। चाहिँ यो चाहिँ म के अरे गाउँपालिका सरकारलाई म आग्रह गर्दछु, वडादेखि गाउँपालिकाले यो झरनालाई चाहिँ अलिक व्यवस्थित पारेर पर्यटनको माध्यम बढाइदिनु होला। किनभने यो तपाईँको एकदम नजिक हाइवे छेउमा रहेको झरना हुनाले यो झरनामा चाहिँ धेरै जस्तो मान्छेहरू उदयपुर जिल्लाको त टोटली मान्छेहरूलाई थाहा छ, आउनुहुन्छ दिनैपछि। आज चाहिँ अलिकति मौसम खराब भएकोले देखिएन, नत्र भने यहाँ दैनिक मान्छे चाहिँ तपाईँको 100देखि नहुँदा पनि 50 जना मान्छेहरू चाहिँ यहाँ पौडी खेल्नको लागि र यो झरना हेर्नको लागि आइरहेको हुनुहुन्छ। र यसरी यो एउटा कुरा किनभने यो एउटा परिचान पनि हो र यो एउटा सुन्दर बगेको पानी, यो एकदम नेचुरल पानी, बनाउटी होइन, नेचुरल भएको यो शान्त वातावरणमा धेरैजना मान्छे हावापानी खान आउन मन पराउनुहुन्छ। र प्लिज यो फोहोर सोहोर नगरिदिनु होला, राम्रोसँगले चाहिँ यहाँ नजिक चाहिँ त यसलाई पनि व्यवस्थापन गरिदिनु होला। र यो यसको तपाईँको आफ्नै वडा या पालिकाको स्तर उन्नति पनि हुनसक्छ विकास गर्दै गइयो भने भन्दै आजको यो उदयपुर गढी गाउँपालिका 7 र 8 को चाहिँ अँधेरी झरना पूर्व पश्चिमको चाहिँ मदन भण्डारी राजमार्गको यो अँधेरी झरनाको भिडियो हामीले हेर्न सक्नुहुन्छ कि दुर्घटनावित क्षेत्र भनेर लेखेको छ। यो ओह्रालो चाहिँ धेरै चाहिँ दुर्घटना भएको हुनाले यो ओह्रालो चाहिँ धेरै दुर्घटना भएकोले यहाँ धेरै पिक्चरहरू पनि सार्वजनिक गरिएछ, कुन ठाउँमा दुर्घटना भयो, यो टिफरहरू ओभरलोड, एकदम यो गाडीहरू पल्टेको, क्रेनले उठाइरहेको यस्तो ठाउँ छ कि यो अँधेरीदेखि ओह्रालो धेरै दुर्घटना हुने र यो मासतिर फुस्रियालमा पनि धेरै दुर्घटना हुने र योदेखि ओह्रालो चाहिँ धेरै दुर्घटनाहरू हुन्छ। यो चाहिँ अब हेर्दा सिम्पल ओह्रालो तर धेरै दुर्घटना हुन्छ। योभन्दा अगाडि पनि मैले भिडियो निकालेको थिएँ होइन, यस्तो दुर्घटनाहरू हुन्छ यहाँ नजिक चाहिँ। अनि यहाँ नजिक चाहिँ यो पर यो बाइकको यस्तो चिन्डल पनि राखेको छ, यो दुर्घटना नहोस् भनेर होइन। यस्तो यस्तो छ। यो पूर्व पश्चिम राजमार्ग अन्तर्गतमा चाहिँ यो एकदमै धेरै दुर्घटना हुने ठाउँ हो होइन। यसरी चाहिँ यहाँ धेरै दुर्घटनाहरू भइरहेको हुन्छ। र यहाँ चाहिँ अहिले थुप्रै मान्छेहरू आइरहनु भएको रहेछ। यहाँ मुनि पनि 5-6 जना बसिरहनु भएको थियो रोड मुनि। यहाँ चाहिँ यसरी पौडी खेल्नु हुँदो रहेछ। म फेरि तलतिर गएर फिर्केर आउँदाखेरि यहाँ चाहिँ भिडियोमा चाहिँ
त्यस्तो भए चाहिँ
बनाइदिनु त्यहाँ भिडियो।
होइन, यो shooting खेल्ने बेलामा उहाँ त्यस्तो रिसेटहरू।
ओ my God, यस्तो छ नि यो झरना होइन, एकदम कुल मौसम कति राम्रो, टक्क झरनामा ट्याक्क वा डुब्नु है। मलाई ल यस्तो छ यो अँधेरी झरना, प्रकृतिले दिएको नेचुरल। यो मासतिर चाहिँ जाने अब होइन, मासतिर गएर अनि बस्ने, अनि यो प्लास्टिक यस्तो यो बोतलहरू, बियरको बोतलहरू फ्याँकिदिने खोलामा। यो चाहिँ अलिक अँधेरी झरना भन्छ, नाममै अँधेरी होइन, काफी छ। तपाईँको इटरी सिन्धुलीसम्मको चाहिँ अहिलेको गर्मी मौसममा चाहिँ शीतलको चाहिँ महसुस भइरहेको यो अँधेरी झरनामा चाहिँ हामी आएर हामीले यहाँको दृश्यहरू चाहिँ कैद गरिरहेछौँ, तपाईँहरूलाई हामीले देखाउन गइरहेछौँ। कस्तो लागेको छ तपाईँलाई जस्ताको तस्तै कमेन्टमा लेखिदिनु होला। यो चाहिँ उदयपुर गढी गाउँपालिकाको चाहिँ 7 र 8मा पर्ने अँधेरी झरना चाहिँ हाम्रो नेचुरल यो ठाउँको चाहिँ एकदमै होइन, एकदम राम्रो छ होइन, धेरै नै राम्रो छ यो। यहाँ नजिक चाहिँ धेरैजना पर्यटनहरू आएर चाहिँ आफ्नो रमाइलो। कति हुन्छ यहाँ? अरे डुबाउनु नि हो, ढुङ्गाभन्दा उता कट्न। ए त्यतै रहेछ है, माथिबाट ढुङ्गा ल्याएर त्यहाँ राख होला त्यही भएर। ओ ओ ओ मान्छे डुबेको। मान्छे डुबेको है। ल यतिखेर चाहिँ यहाँ नजिक गेम खेल्ने र कति बेरको धेरै डुब्ने भनेर चाहिँ यहाँ भइरहेछ। आजको यो उदयपुर गढी गाउँपालिका 7 र 8 को चाहिँ अँधेरी झरना पूर्व पश्चिमको चाहिँ मदन भण्डारी राजमार्गको अँधेरी झरनाको भिडियो हामीले अन्तिमसम्म हेरेर हामीलाई सहयोग गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, मनमा लागेको कमेन्टमा लेख्नुहोला भन्दै आजको यो अँधेरी झरनाको दृश्य देखाउँदै हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेवानुङ, म श्याम भुजेल।